2007 सालमा स्थापना भएको मर्चावारी गाउँपालिका वडा नम्बर 2 मा रहेको अमवा माध्यमिक विद्यालय रुपन्देहीकै पुरानो मध्येको विद्यालय हो। गत असार 14 गते यसै विद्यालयको नयाँ भवनको छत ढलान हुँदै थियो। छत ढलानका क्रममा स्थानीय मजदुर दिनेश केवटलाई 81 करेन्ट लाग्यो र देब्रे हात नै जल्न पुग्यो। उपचार गर्दा 4 लाख रुपियाँ खर्च भइसकेको छ, तर केवटको हातले काम गर्दैन। अझै उपचार गर्नुपर्नेछ, तर केवटले कतैबाट राहत पाएका छैनन्।
थियो हामीहरू त्यहाँ आमामा त्यहीँ लाइन गएको थियो, त्यहीँ अनि थियो। अहिले हात काम गर्दैन, अहिले उपचार भइरहेछ। बाहिरमा भए थियो, अहिले त्यहाँ त ठिकै भए छैन। अब 2 लाख मिलेछ दबाईको लागि, अहिले मिले छैन।
नेपाल विद्युत प्राधिकरणले विद्यालयलाई सटाएर प्रसारण लाइन टाँगेको छ। यहीँबाट मजदुर केवटलाई करेन्ट लागेको हो। विद्यालयकै भवनमा बिजुलीको पोल गाडिएको छ। छतबाट सजिलै छुन सकिने गरी प्रसारण लाइन टाँगिएको छ। अझै विद्यालयसँगै ट्रान्सफर्मर राखिएको छ। अहिले विद्यालय बन्द छ। विद्यालय सञ्चालनमा आए ठुलै दुर्घटना हुन सक्ने जोखिम छ। यसले गर्दा अभिभावक समेत त्रसित बनेका छन्।
सुरक्षा त छैन सर। अब त्यो तार हट्यो भने बल्लै सुरक्षा हुन्छ। त्यो अब जतिखेर तार हट्दैन त्यतिखेर अब विद्यालयमा अलि भेज्नमा छोराछोरीलाई अलि अप्ठ्यारो छ कि। अहिले त अब यो हट्यो भने त अवस्था राम्रो हुन्छ, विद्यालयमा राम्रो पढाइ भइरहेछ। तर यहाँको तार नहट्यो भने त्यो अहिले छोराछोरी पढाउनमा अलि धेरै अप्ठ्यारो छ।
अमवा माध्यमिक विद्यालयमा अहिले गाउँपालिकाको 43 लाखको बजेटमा 4 कोठे र राष्ट्रपति शैक्षिक सुधार योजनाको 18 लाख बजेटमा 2 कोठे भवन बन्दैछ। यही भवन माथिबाट बिजुलीको लाइन टाँगिएको छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वकालमा अन्यत्र सार्ने गरी विद्यालयको प्राङ्गण हुँदै विद्युत प्रसारणको लाइन टाँगियो। विद्यालयले पटक पटक पत्राचार गर्दा समेत नेपाल विद्युत प्राधिकरण भैरहवा शाखाले प्रसारण लाइन सार्नुको लागि कुनै सुनवाई गरेको छैन।
विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर अनि चाहिँ वडाको सिफारिस लिएर गाउँपालिकामा आफ्नो निवेदन दियौँ। अनि त्यहाँ गाउँपालिकाले पनि चाहिँ त्यो आफ्नो सिफारिस दियो। त्यसैको आधारमा शिक्षा विकास समन्वयबाट पनि हामी लियौँ। अनि त्यसलाई लगेर विद्युत कार्यालयमा त्यस विद्युत पोल सार्नको लागि हामीले पहल गरिरहेछौँ। अहिले सकारात्मक त कुनै आएको छैन उताबाट प्रतिक्रिया, तर हामी प्रयासमा छौँ।
विद्युत प्राधिकरणको कच्चा काम र विद्यालयको आग्रहलाई व्यवस्था गर्दा जोखिम बढेको हो। यसरी जोखिमका बीच विद्यालयको नयाँ भवन बनाउनुमा विद्यालय व्यवस्थापन समिति र गाउँपालिकाको पनि दोष देखिन्छ। अब प्रसारण लाइन सारे मात्र विद्यालय सुरक्षित हुन्छ। यसको लागि स्थानीय विद्यालय, गाउँपालिका र विद्युत प्राधिकरणले ध्यान दिन जरुरी छ। राज्य खबरका लागि विमलपुरी, रुपन्देही।